Well, so everybody meet Ayush भाइ। आयुष भाइ चाहिँ लास्ट इयर 2082 को +2 साइन्स स्टुडेन्ट, जसको हिजो भर्खरै असार 5 2083मा चाहिँ आफ्नो क्लास 12 को रिजल्ट्स आइदियो। उहाँ चाहिँ यो वर्षबाट सरकारले दिएको निर्देशन अनुसार 45 दिनभित्रै एनइबीको +2 को रिजल्ट्स पब्लिस हुन लागिरहेको छ भनेर निकै नै एक्साइटेड हुनुहुन्थ्यो। किनभनेदेखि उहाँ स्कुल कलेज लाइफदेखि एकदमै एकाडेमिक्स राम्रो भएको स्टुडेन्ट हुनुहुन्थ्यो र उहाँलाई एकदमै उत्सुकता थियो, एक्साइटेड हुनुहुन्थ्यो उहाँ मेरो 12मा चाहिँ कति जिपिए आउला त भनेर। तर उहाँको एक्सपेक्टेसन फिजिक्समा ए थियो, आइदियो हिजोको रिजल्ट्समा बी प्लस। केमिस्ट्रीमा एक्सपेक्टेसन ए प्लस थियो, आइदियो ए। धन्न म्याथमा चाहिँ एज एक्सपेक्टेड ए प्लस नै आइदिएछ। बायोलोजीमा एक्सपेक्टेसन ए थियो, आइदियो बी। इङ्ग्लिसमा एक्सपेक्टेसन थियो ए, आइदियो बी प्लस र नेपालीमा एक्सपेक्टेड जस्तै ए नै आइदिएछ। र यो सबै इभ्यालुएसन गरिसकेपछि आयुष भाइ जो 45 दिनमै रिजल्ट्स आउन लागिरहेको छ, सरकारले 40 दिनमा रिजल्ट्स निकाल्यो भनेर एक्साइटेड हुनुहुन्थ्यो, उहाँ चाहिँ अलिकति बढी अब चिन्तित हुन थाल्नुहुन्छ र पहिलो प्रश्न उहाँको दिमागमा आउँछ कि कहीँ हतारमा गडबडीमा मेरो आन्सर सिट राम्ररी चेकिङ भएन कि। अब उहाँलाई चाहिँ आफ्नो यो जुन चारवटा विषय थियो जसमा उहाँले आफूले ग्रेड चित्त बुझेको थिएन, उहाँलाई चाहिँ रिटोटलिङ गर्न मन लाग्यो अरे। अब रिटोटलिङ जुन असार 6 गतेदेखि 12 गतेसम्म एनइबीले डेडलाइन दिएको छ स्टुडेन्ट्सहरूलाई फर्म फिलअप गर्नको लागि, उहाँ आफूलाई चित्त नबुझेको चारवटा विषयको रिटोटलिङ फिजिक्स, केमिस्ट्री, बायोलोजी, इङ्ग्लिसको रिटोटलिङ गर्नको लागि उहाँलाई पर सब्जेक्ट 1000 रुपिजमा चार्ज गरिनेछ एनइबीबाट। सो उहाँले यदि चारवटाको रिटोटलिङ गर्न दिनुभयो भने उहाँले 4000 रुपियाँ बोर्डलाई बुझाउनु पर्यो। सिमिलरली उहाँलाई रिटोटलिङमा त के हुन्छ, सिम्पली दिइएको मार्क्स काउन्ट मात्र गरिन्छ। उहाँ त 100% एटलिस्ट 12सम्म मात्रै स्टुडेन्टलाई थाहा हुन्छ नि त आफूले कस्तो आन्सर लेखेको छु, कति जिपिए आउला भनेर। सो उहाँले चाहिँ उहाँ 100% स्योर हुन्छ कि मलाई फिजिक्समा बी प्लस, केमिस्ट्रीमा ए डिजर्भ नै गर्दिनँ, मैले योभन्दा बढी ग्रेड चाहियो, उहाँ स्योर हुनुहुन्छ। र यदि उहाँले रिचेकिङको लागि एप्लाई गर्नुभयो भने कस्ट यदि 2000 रुपिज पर सब्जेक्ट हो भने उहाँले फेरि 4000 रुपियाँ बुझाउनु पर्यो। टोटलमा यदि उहाँले रिटोटलिङ र फुल रिचेक गर्नुभयो यति सब्जेक्टको भने उहाँले 8000 बुझाउनु पर्यो। र मानौँ अहिले उहाँले म्याथ बाहेक अरू सबैलाई चाहिँ ग्रेड वृद्धि होला, मैले राम्ररी लेखेर आएको छु आन्सर सिटमा, मलाई रिचेकिङ गर्न मन लाग्यो भनेर रिचेकिङ गराउनु भयो भने उहाँलाई टोटल कस्ट रिटोटलिङ र रिचेकिङको 15,000 रुपियाँ लाग्ने भयो। दोस्रो उहाँको मनमा, आयुष भाइको मनमा अब प्रश्न उठ्छ कि मैले एनइबीको बोर्ड एक्जामिनेसनको फर्म फिलअप गर्दा पैसा अलरेडी बुझाइसकेको थिएँ, अब फेरि रिटोटलिङ र रिचेकिङ सरकारी स्तरको आफूले दिएको आन्सर सिट फेरि रिटोटल रिचेकिङ गर्नको लागि मैले 15,000 8,000 तिर्न जाइछ भन्ने दोस्रो प्रश्न उहाँको मनमा उठ्छ। र मानिलिउँ उहाँले रिटोटलिङ गराउनु भयो, रिचेकिङ गराउनु भयो र उहाँको ग्रेड बढेर आयो रे, उहाँ ह्याप्पी हुने रिजल्ट्स आयो रे भने पनि उहाँले आफूले आफ्नै कपी रिचेक गराउनको लागि तिर्नुभएको 8,000 15,000 बोर्डको गल्ती हुँदाहुँदै पनि यो तिर्नु जायज छ कि छैन भन्ने तेस्रो प्रश्न उहाँको मनमा उठ्छ भाइ बहिनीहरू। एक्ज्याक्टली भाइ बहिनीहरू, अहिले आयुष भाइ जस्तै हजारौँ एनइबी क्लास 12 को हिजो रिजल्ट्स पब्लिस हुनुभएको स्टुडेन्ट्सहरूको चाहिँ आफ्नो रिजल्ट्सप्रति धेरै नै डिससेटिस्फ्याक्सन छ। स्टुडेन्ट्सहरूले कम्प्लेन गरिरहनु भएको छ, रिजल्ट्स त यिनीहरूले हतारमा निकाले, कापी राम्ररी हामीहरूको चेक गरिएन, मेरो ग्रेड त मैले सोचे भन्दा धेरै माथि आउनु पर्ने थियो, धेरै नै कम आयो भनेर स्टुडेन्ट्सहरू यो जुन 6 हप्तामा 4 लाखभन्दा बढी स्टुडेन्ट्सहरूको प्रेसराइज इन्भाइरोमेन्टमा पेपर चेक गरेर हतार हतार रिजल्ट्स निकालियो, यसप्रति आफ्नो डिससेटिस्फ्याक्सन व्यक्त गरिरहनु भएको छ। सबसे ठुलो आरोप रिजल्ट्स चाँडो निकाल्ने भन्ने पब्लिसिटी स्टन्ट गरिराख्दाखेरि चाहिँ रिजल्ट्सको गुणस्तर घटियो, आफ्नो एक्सपेक्टेसन मिट भएन भन्ने चाहिँ मेन मुद्दाको विषयमा। नमस्कार सबैजनालाई, म डाक्टर अनुराग सिलवाल। यही विषयमा आज हामीहरू डिप डाइभ गर्न गइरहेका छौँ। सो क्लास 12 को यो ब्याचको स्टुडेन्ट्स मात्र होइन, यो आगामी वर्षको कैयौँ ब्याचको स्टुडेन्ट्सलाई पनि यो इन्फर्मेसन चाहिँ निकै नै इम्पोर्टेन्ट हुन गइरहेको छ। So please make sure that you watch till the end of this video. So पहिला सुरु हामीहरू यो इन्टायर टाइमलाइन बुझ्ने प्रयास गरौँ है त। के भयो भन्दा यो वर्ष भाइ बहिनीहरू वैशाख 14 देखि 27 गतेसम्म एनइबीको क्लास 12 को बोर्ड एक्जामिनेसन रन भयो। त्यसपछि 45 दिनको म्याद दिएको थियो रिजल्ट्स निकाल्नको लागि। 40 दिनमा टुप्लुक्क असार 5 गते बोर्ड मिटिङ भएर रिजल्ट्स पनि त्यही दिन बिहानै 9-10 बजेको टाइममा पब्लिस भयो र यो नेपालको क्लास 12 को रिजल्ट्स निकाल्ने इतिहासको सबैभन्दा कम ड्युरेसनमा निकालिएको फर्स्ट ब्याचको स्टुडेन्ट्सहरू पनि हुनुभयो क्लास 12 2082 ब्याचको स्टुडेन्ट्सहरू, किनकि पहिला पहिला 3-3 महिनाको ड्युरेसनमा रिजल्ट्स निकालिन्थ्यो। इभन I remember अघिल्लो वर्ष 2081 को स्टुडेन्ट्सहरूको रिजल्ट्स साउन 19 गते निकालिएको थियो, यो वर्ष असार 5 मा निकालिएको छ, राइट। र कसरी चाँडो रिजल्ट्स निकालियो त भन्ने कुराहरू अब हामीहरूले अलिकति यसको केही ट्रेलर चाहिँ एसईई 2082 को स्टुडेन्ट्सहरूको रिजल्ट्समा पनि हेरियो होइन, सेम मेकानिजम यता पनि एप्लाई गरिएको छ रिजल्ट्स चेक गर्ने मेथड्सहरू चाहिँ। सो के भयो भन्दा पहिला पहिला चाहिँ के हुन्थ्यो, सबै देशभरि देशव्यापकबाट विद्यार्थीहरूले लेखेका उत्तर पुस्तिकाहरू सङ्कलन गरिन्थ्यो। त्यसपछि सेन्ट्रलाइज्ड वेमा काठमाडौँ लिएर आएर यता एनइबीको परिसरमा एनइबीको टिमले युनिफर्मली चेक गर्ने थियो। युनिफर्मली भन्ने वर्डलाई ख्याल गर्नु होला है, एउटै टिमले चाहिँ रिजल्ट चेक गर्ने थियो सिस्टम अघिल्लो वर्षसम्म चाहिँ। त्यसपछि त्यही कारणले टाइम कन्ज्युमिङ हुन्थ्यो क्या। सो ट्रान्सपोर्टेसनहरू गर्नु पर्थ्यो, म्यानेजमेन्टहरू गर्नुपर्ने हुन्थ्यो, त्यसपछि बल्ल सर्टिङ गरेर डिस्ट्रिब्युसन गर्नुपर्ने हुन्थ्यो रिजल्ट। सो त्यही भएर टाइम कन्जम्सन हुन्थ्यो। 3 महिना ठिकै थियो, फेभरेबल थियो। भने यो वर्ष के गरियो भन्दा यो सेन्ट्रलाइज सिस्टमलाई चाहिँ खारेज गरेर अब डिसेन्ट्रलाइजेसनतिर गइयो। के भयो, 40वटा भन्दा बढी रिजनल सेन्टरहरू, आन्सर सिट चेक गर्ने सेन्टरहरू चाहिँ एलोकेट गरेर चाहिँ देशमा डिसेन्ट्रलाइज्ड वेमा फरक फरक सेन्टरमा चाहिँ क्लास 12 को स्टुडेन्ट्सहरूको कपी चेकिङ भयो। सो अफकोर्स यसको पछाडिको कारण के भने सरकारले ट्रान्सपोर्टेसन कम हुन्छ, फास्ट चेकिङ हुन्छ, रिजल्ट चाँडो निकाल्न मिल्छ भन्ने चाहिँ एक्सप्लेनेसन दिइएको थियो हामीहरूलाई। विद्यार्थीहरूले अब रिजल्ट्सको लागि महिना कुर्न पर्दैन, त्यसपछि इन्ट्रान्स एक्जाम पनि चाँडो चाँडो दिन पाउँछन् स्टुडेन्ट्सहरूले भन्ने हामीहरूलाई रिजन्स पनि भनियो होइन यसको पछाडि चाहिँ। र यो सिस्टमले पक्कै पनि रिजल्ट चाँडो चाहिँ निकाल्यो, तर आन्सर सिट चेकिङको गुणस्तरमा चाहिँ फेरि प्रश्न चाहिँ उठाउने बाटो यसले छोड्यो। कतिले त एससी र प्लस टूको रिजल्ट चाँडो निकाल्यो भन्दैमा यो सरकार चाहिँ सक्सेसफुल भएको प्रमाण दिन खोजेको हो त, यही हो त प्रपर मेट्रिक सरकार सक्सेसफुल छ कि छैन भनेर मेजर गर्नको लागि भन्ने पनि प्रश्न उठाइरहनु भएको छ। अब अनुराग दाई, अघिदेखि तपाईँले यो रिजल्ट विवादित विवादित भयो भनिरहनु भएको छ, पक्कै पनि के धेरैजना फेल भएको हो त यो ब्याचमा, धेरैजनाको चाहिँ के त एनजी आएको यो ब्याचमा भन्ने प्रश्न तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ। तर यहाँ एउटा सानो प्लट ट्विस्ट छ, त्यो भनेको चाहिँ के हो भन्दा सरप्राइजिङली हेर्नुहोस् है, एकचोटि हामीहरू इमोसन्सहरूलाई साइड हटाएर डेटाले मात्र के भन्छ त्यो हेर्नतिर लागौँ है। डेटाले के भन्छ भन्दा रेगुलरतर्फ यो वर्ष 3,32,000 अराउन्ड स्टुडेन्ट्सहरूले परीक्षामा बसेको थिए, जसमध्ये करिब 2,31,000जना स्टुडेन्ट्सहरूको चाहिँ ग्रेड आयो है। सो टोटल एक्जाम दिने रेगुलर मध्ये 69.75% जना स्टुडेन्ट्सहरू पास भए भने पार्सियलपट्टि चाहिँ 42.38% विद्यार्थीहरू पास भए। र कम्बाइन्डली हेर्ने हो भनेदेखि टोटल स्टुडेन्ट्स जसले एक्जाम दियो उहाँहरू मध्ये 64.13% जना स्टुडेन्ट्सहरूको चाहिँ ग्रेड आयो, मतलब एनजी आएन। र लास्ट इयरसँग हामीले कम्पेयर गर्ने हो भनेदेखि लास्ट इयर यो 61.17% मात्र थियो, मतलब यो 2.96 पर्सेन्टेजले पास अथवा ग्रेडिङ रेट चाहिँ यो वर्ष इन्क्रिज भएको छ। त्यति मात्र नभएर यो टप जिपिए ब्यान्ड A+ GPA आउने स्टुडेन्ट्सहरूको सङ्ख्या पनि बढेको छ। अघिल्लो वर्ष 13,502 जना मात्रको आएको थियो ए प्लस भनेदेखि यो वर्ष 17,786 जना विद्यार्थीहरूको अथवा हाम्रो स्लाइटली 4,000 भन्दा एक्स्ट्रा स्टुडेन्ट्सहरूको चाहिँ यो वर्ष ए प्लस आएको छ। अब ग्राउन्ड लेभलमा फेरि डेटा हेर्ने हो भनेदेखि चाहिँ यसले चाहिँ शैक्षिक स्तर उन्नतितिर गइरहेको छ भन्ने कुरा चाहिँ झल्क्याउन पुगेको छ। अब फेरि यो भन्दैमा तपाईँ भित्र जुन डिसेटिस्फ्याक्सन छ क्लास 12 को यो रिजल्ट्सप्रति, यसलाई चाहिँ मैले हल्कामा पक्कै पनि लिइरहेकै छैन है। अब स्टुडेन्ट्सहरूको डिसेटिस्फ्याक्सन पछाडिको मेन कारण मेरो एक्सप्लेनेसन दिनुभन्दा अगाडि तपाईँले स्टुडेन्टको साइडबाट हिजो भर्खरै आफ्नो रिजल्टसँग चित्तै नबुझाउनु भएको क्लास 12 को एकजना पोखराकी स्टुडेन्ट जियाना आचार्यलाई के भन्नु छ त एकचोटि उहाँको मेसेज सुनिहालौँ है त।
नमस्कार, मेरो नाम जियाना आचार्य। म हिजो भर्खरै सार्वजनिक भएको क्लास 12 को रिजल्टबारे म र म लगायत धेरै नै स्टुडेन्ट्सहरूको डिस्स्याटिस्फ्याक्सनको बारे कुरा गर्नेछु। पहिला सुरु त क्लास 12 को रिजल्ट देशभर नै एउटा जोक बनेको छ। के भइरहेछ हाम्रो देशमा यस्तो? अनि अर्को कुरा त 30 दिनमा 35 दिनमा रिजल्ट निकाल्नु कुनै पनि ठुलो कुरा होइन। स्टुडेन्ट्सहरूले आफूले गरेको फेयर रिजल्ट त पाउनु पर्यो नि। मैले इक्जाम राम्रो गरेछु भने मलाई राम्रो रिजल्ट चाहियो। मैले इक्जाम नराम्रो गरेछु भने मेरो रिजल्ट नराम्रो भए पनि मैले कम्प्लेन गर्न पाइनँ नि त। तर यस्तो देशभर नै मान्छेहरू डिससेटिस्फाइड हुने भनेको त कुनै न कुनै तरिकाले सरकारकै फल्ट हो अनि परीक्षा बोर्डकै फल्ट हो नि त। अनि अर्को कुरा, हरेक वर्ष 3 महिना लाग्ने रिजल्ट निकाल्दाखेरि त 3 महिना लाग्छ नि त। यो वर्ष एक्कासी न म्यान पावर बढेछ न टेक्नोलोजी त्यत्रो एडभान्स्ड भएछ, कसरी 1 महिनामा आउँछ? 1 महिनामा आउने भन्ने त ड्युरेसन राख्न साथ यति लापरवाहीका साथ त हतारमा चेक भएछ जस्तो लाग्यो मलाई। अनि यस्तो अनएक्सपेक्टेड रिजल्ट आएको छ सबैजनाको। फर्स्टमा म मेरो कुरा गर्न चाहेँ। मेरो के भयो भन्दा, मेरो ल मैले माने मेरो फिजिक्स इक्जाम बिग्रेकै थियो। बिग्रेको भन्दा नि आफूले गर्न सक्ने अनि हुन्छ नि पढेर गएको कुरा पनि बिर्सिने धेरै नै भएको थियो। मैले क्वेसनहरू छोडेको पनि थिएँ, तर मैले चाहिँ के सोचेको थिएँ भन्दा घटेरै आए पनि लाइक बीसम्म चाहिँ जसै आउँछ सोचेको थिएँ, बी, बी प्लस जति आउँछ सोचेको थिएँ। मेरो आयो सी। सीबाट थोरै पनि तलमाथि भएको भए, मेरो डी आएको भए मैले आइओई इक्जाम दिन पाउँथेन, जसको लागि म एक महिनादेखि प्रिपेयर गरिरहेको छु। This is not fair नि। मेरो बिग्रेको हो थाहा छ मलाई, तर मेरो लाइक बी नै भए पनि मलाई मेरो बी चाहियो नि त। लाइक मैले सी लिएर आएको होइन नि त। सी त लाइक अलमोस्ट हाफ नै नगरे पनि आउने हो नि त। मैले त्यत्रो धेरै नगरेको थिएन नि त, त्यत्रो धेरै बिगारेको थिएन त। फिजिक्सको त बिग्रेको इक्जाम भयो है, केही भयो होला मानौँ। मेरो म्याथको इक्जाम, केमिस्ट्री अनि कम्प्युटर, इङ्ग्लिस, नेपालीहरू राम्रो भएको थियो। इङ्ग्लिस नेपाली पनि ल्याङ्ग्वेज सब्जेक्ट हो, मेरो ल्याङ्ग्वेज अब कसैलाई मन नपर्न सक्छ, त्यो काटिन मिल्ने कुरा हो। म्याथ, केमिस्ट्री, कम्प्युटरमा मैले हरेक इक्जाममा आएर आफ्नो एमसिक्यू अनि आफ्नो एन्सर चाहिँ ट्याली गरेकै छु कि। त्यो केएमसी नोट्सको पेजमा पनि एन्सरहरू राखिन्थ्यो, अनि मैले त्यस्तो सबै हेरेको पनि छु। अनि दिमागमा एउटा हुन्छ नि, मैले यति लिएर आउँछु भनेर 12 क्लासमा आएको मान्छेले आफूले इक्जाम बिगारी बिगारी मेरो ए प्लस आउँछ भन्ने दिमागमा त आउँदैन नि त पक्कै पनि। अनि म्याथमा ए प्लस आउँछ भनेको ठाउँमा ए आछ। ल त्यो पनि छोडौँ, त्यो त ल अब एक दुई मार्क्सको स्टेप मैले कतै बिर्सेँ होला, कतै काट्ने ठाउँ थियो होला। केमिस्ट्रीमा 66, 67 आउँछ भनेकोमा मेरो बी कसरी आछ? मेरो दुई तिनवटा एमसिक्यू बिग्रेको हो, लाइक मेबी फोर फाइभवटा, तर त्यो बाहेक मेरो होल पेपरमा केही बिग्रेकै छैन, मैले एन्सर आएर हेरेकै छु। अनि मेरो 66बाट बी भनेको त 45को रेन्जमा हो, मेरो त 20 मार्क्स कता गयो? This is not fair नि। अनि अर्को कुरा चाहिँ रिटोटलिङ भन्ने कुरा आयो, लाइक अब 7 डेजभित्र रिटोटल गर्न मिल्छ एन्ड अलवाला कुरा। पहिला सुरु त नेपाल सरकारको परीक्षा बोर्डले जाँचेको रिजल्टको रिटोटल गर्न पर्छ यत्रो धेरै स्टुडेन्ट्सले भने, लाइक I don't think हामी लाइक त्यस्तो अगाडि बढेछौँ। लाइक कुनै पनि देशमा यस्तो धेरै ब्लन्डर मिस्टेक हुँदैन आफ्नै सरकारबाट। लाइक नेपाल सरकारले राखेको रिजल्ट, लाइक सो गरेको रिजल्टमा यत्रो धेरै फल्ट छ कि हामीले एक्स्ट्रा फी तिरेर आफ्नो डिजर्भिङ मार्क्सको लागि लड्नु परिरहेछ, सरकारलाई दोष दिन परिरहेछ आफ्नो डिजर्भिङ मार्क्सको लागि। अनि त्यसको लागि एकदमै अझ 500बाट अहिले 1000 बनाएर रहेछ रिचेक, त्यो रिटोटलिङको फी। त्यो अझ रिटोटलिङ हो, रिचेकिङ, त्यो रिचेकिङ पनि हुनपर्ने, त्यो पनि नि शुल्क हुनपर्ने हो। किनभने चेक गर्ने मान्छेले कसरी चेक गर्यो, कुन रिसोर्सेस युज गर्यो, अब हाम्रो बुकमा सेम जे छ त्यही लेख्दा पनि मिले छैन भनेपछि कुन रिसोर्स युज भएको छ? अनि त्यस्तो डिफ्रेन्ट नै रिसोर्स युज हुन्छ भने हामीलाई पनि स्कुलमा त्यही रिसोर्स दिए भए हुन्थ्यो। कस्तो कस्तो अनि यत्रो धेरै रिटोटलिङ गर्नुपर्छ भने स्कुलले लिए भइगयो त्यो इक्जाम। स्कुलले इक्जाम लिन्छ, अनि कुनैमा अब आफ्नो चित्त बुझ्दो मार्क्स आएन भने, एक दुई मार्क्स थप्न पऱ्यो भने टिचरहरू त्यही हुनुहुन्छ, सोध्ने, थप्ने, नथप्ने सबै कुरा भइहाल्छ त। यत्रो ठुलो परीक्षा भनेर किन लिन पऱ्यो त? पुरै सरकारले धान्नै सक्दैन भने यत्रो।
So thank you so much Jiana बहिनी है, तपाईँले यसरी आएर सबै स्टुडेन्ट्सहरूको रिप्रेजेन्टेटिभ भएर चाहिँ आफ्नो इस्युजहरू खडा गरिदिनु भयो। अब let's listen my take on this, okay guys. So मैले पनि अलिकति केही स्टफ्सहरू नोट डाउन गरेको छु। फर्स्ट समस्या विद्यार्थीहरूलाई यो स्पिडले चाहिँ धेरै नै शङ्का जमाइदियो कि I have already talk, she also has already talk. चाँडो रिजल्ट ल्याउँदाखेरि गुणस्तर कम भएको कारण चाहिँ स्टुडेन्ट्सहरू एकदमै डिससेटिस्फाइड हुनुहुन्छ। सेकेन्ड भनेको चाहिँ अब यो डिसेन्ट्रलाइज चेकिङमा पनि क्वेसन उठ्न थालिसकेको छ। एउटा इन्ट्रेस्टिङ कुरा एनइबीको साइडबाट म तपाईँलाई भन्छु, हेर्नुहोस् है, यो छिटो जाँच्ने सिस्टम ल्याउँदा बोर्ड आफैले के भनेको थियो भन्दा अब यो सिस्टम चाहिँ कतिको प्रभावकारी हुन्छ हेर्न बाँकी छ भनेर भनिएको छ। मतलब के एसईई 2082 र एनइबी 2082 क्लास 12 क्वेसन्सहरू चाहिँ के एक्सपेरिमेन्ट गर्नको लागि are they guinea pigs, lab ऱ्याट्सहरू हो तपाईँहरू यो एक्सपेरिमेन्ट गर्नको लागि? अनि अर्को सबसे ठुलो इस्यु जसले माहौल तताइरहेको छ त्यो भनेको चाहिँ आफ्नो कपी हेर्न आफैले पैसा तिर्नुपर्ने, कपी हेर्न पनि रिटोटलिङ र रिचेकिङको लागि पैसा चाहिँ बुझाउनु पर्ने। अब कस्तो मान्छेले कुन इन्भाइरोमेन्टमा चेक गर्छ त्यो थाहा पनि हुँदैन। अनि यसमा अब फेरि इस्यु छ, हेर्नुहोस्, आफ्नो ग्रेड बढे पनि रिचेकिङ र रिटोटलिङ गरिराख्दाखेरि एनइबीको गल्तीमा तपाईँले पैसा किन तिर्नु भन्ने स्टुडेन्ट्सहरूमा फर्स्ट क्वेसन यो छ। अनि सेकेन्ड भनेको चाहिँ यत्रो पैसा तिरेर रिचेकिङमा मेरो अझै मार्क्स घट्यो भनेदेखि यसको जिम्मेवारी को भन्ने पनि प्रश्न चाहिँ विद्यार्थीहरूले उठाइरहनु भएको छ। स्टुडेन्टको कम्प्लेन फेरि पनि रिपिट गर्न चाहन्छु कमेन्ट सेक्सनको, परीक्षा शुल्क त मैले पहिले नै तिरिसकेको छु त दाइ, अब बोर्ड आफै हतारियो, सम्भवतः बोर्डबाट नै गल्ती पनि भयो, त्यो सम्भावित गल्ती सच्याउन फेरि म चाहिँ पैसा किन तिर्ने भन्ने चाहिँ स्टुडेन्टको आवाज रहेको छ भाइ बहिनीहरू यतापट्टि। एनिवेज, अब मेरो तपाईँहरूको लागि सजेसन भनेको चाहिँ रिटोटलिङ अब गराउनै पऱ्यो तपाईँहरूले, अफकोर्स चित्त बुझेको छैन भनेदेखि, तर फेरि सबैको रिटोटलिङ गराउँदै आफ्नो पैसा खर्च गर्दै चाहिँ नहिँड्नुहोस्। आफूले कुन कुन सब्जेक्टसँग चित्त बुझेको छैन त्यसको चाहिँ रिटोटलिङको लागि तपाईँहरूले एक्चुली एप्लाई गर्नुहोला। र मेरो ओपिनियनमा एकदम ब्यालेन्स चाहिँ नेसेसरी छ है। अब एकदमै गुणस्तरको गर्छु भनेर धेरै 6 महिना 1 वर्ष लाउनु पनि नराम्रो हो भने एकदमै चाँडो रिजल्ट निकाल्छु भनेर रिजल्टको गुणस्तर घटाइदिनु पनि it's not a good idea. So यो दुइटाको बिचमा ब्यालेन्स चाहिँ निकै नै नेसेसरी छ। र एट the and जिपिए भनेको के नै हो र भाइ बहिनीहरू, तपाईँहरूले कतिको रटेर पेपरमा छाप्न सक्नुहुन्छ त्यसको मात्र एउटा नाप्ने मिसिन हो भनौँ न होइन। तपाईँको रियल पोटेन्सियल कति छ जिपिएले कहिले पनि मेजर गर्नै सक्दैन, राइट? रिजल्ट्स जस्तो भए पनि अब आगामी दिनहरूको लागि चाहिँ तपाईँलाई म एकदमै शुभकामना विस गर्न चाहन्छु। हिजो भर्खरै मैले what after class 12 भनेर 100वटा भन्दा बढी करियर स्ट्रिम्सहरूको विषयमा तपाईँलाई 31 मिनटको भिडियो बनाइदिएको छु। You can check that out भन्दै आजको भिडियोबाट म doctor Anurag Silwal signing off everybody. Bye bye, see you in my next video.